एउटा यस्तो परिस्थितिको निर्माण गर्छौँ जहाँ सबै नेपालीहरूले स्वास्थ्य सेवा निशुल्क पाउनेछन् र कुनै पनि नेपालीले उपचार गर्न सकिने रोगबाट मृत्यु, अकाल मृत्यु वरण गर्नुपर्ने अवस्था हुने छैन। कोही पनि नेपाली भोकमरीको शिकार हुनुपर्ने अवस्था छैन। यसो गर्नका निम्ति हामीलाई सहमतिको राजनीति चाहिन्छ। यसो गर्नका निम्ति हामीलाई शान्तिको राजनीति चाहिन्छ। यसो गर्नका निम्ति हामीलाई एउटा नेपालीलाई अर्को नेपालीले आलिङ्गन गर्न सक्ने संस्कार चाहिन्छ। बीपी कोइरालाले गणेशमानले सिकाएको संस्कार यही हो। मैले अघि पनि भने, माओवादी द्वन्द्वको बेलामा सबैभन्दा ठुलो छातीमा घाउ काङ्ग्रेसको लाग्यो। काङ्ग्रेसका मानिसहरू, काङ्ग्रेसका समर्थक शिक्षकहरू, निर्दोष शिक्षकहरू, तरुण दलका साथीहरू, हाम्रा विद्यार्थी भाइ बहिनी, निर्दोष किसानहरू, खेतमा काम गर्दा गर्दैका किसानहरूलाई ल्याएर मारिएको छ। आँगनमा निकालिएर बच्चा बच्चीको अगाडि उनका बाबुआमा रेटिएर मारिएको छ। यत्रो ठुलो छातीमा पीडा लागे पनि देशका निम्ति, देशको समृद्धिको निम्ति दुईटा छिमेकमा भएका हिन्दुस्तान र चीन जस्ता 100 अरब 100 करोडभन्दा धेरैका मुलुकहरू, 1.5 अरबको चाहिँ देश चीनपट्टि एकातिर जनसङ्ख्या छ ठुलो, अर्कोतिर हिन्दुस्तान छ। यो बिचमा 3 करोडको नेपालीहरू बन्धु हत्याको राजनीतिमा कति दिनसम्म अल्झिने, स्वजाति भक्षण कति दिनसम्म गर्ने भनेर काङ्ग्रेसले सहमति, सहकार्य, एकता र मेलमिलापको चाहिँ बाटो अगाडि बढाउने प्रयत्न गरेको छ। त्यसैले सम्झिनुहोस्, काङ्ग्रेस कहाँ कहाँ चाहिन्छ। राणाहरूसँग लड्नका निम्ति काङ्ग्रेस चाहिएको थियो, राजाको स्वेच्छाचारिताका विरुद्ध लड्नका निम्ति काङ्ग्रेस चाहिएको थियो, माओवादीको द्वन्द्व समाधान गर्नका निम्ति काङ्ग्रेस चाहिएको थियो, संविधान सभाको यात्रा गर्नका निम्ति गिर्जाबाबु जस्तो नेता चाहिएको थियो। यो नेपालमा गणतन्त्रको घोषणा गर्नका निम्ति गिरिजाप्रसाद कोइरालाले पहाड जस्तो भएर संसदमा उभिनु परेको चाहिँ थियो, संविधान सभामा उभिनु परेको थियो। अनि आएको हो नेपालमा गणतन्त्र। अनि काङ्ग्रेस आएर मात्रै नेपालमा संविधान जनताका प्रतिनिधिले, जनता मालिक भएर यो संविधान लेखिएको छ। यो संविधानलाई भत्किन दिनु हुँदैन, यो संविधानलाई मर्न दिनु हुँदैन। जनताको रगतबाट लेखिएको छ, आँसुबाट लेखिएको छ यो संविधान। यो संविधानलाई हिमाल, पहाड, मधेस सबैतिरका जनताले स्वीकार गर्न सकुन्। बक्खु लगाएको हिमालको एउटा शेर्पा, पहाडमा माइलपोस्ट सुरुवाल लगाएको चाहिँ एउटा नेपालीको बच्चा, अथवा मधेसमा धोती लगाएर गम्छा ओढेको मधेसको एउटा व्यक्ति, अथवा लुङ्गी लगाएको एउटा मुसलमानको, कछाड मात्रै लगाएको एउटा थारूको पनि बराबर हक, इज्जत र सम्मान छ नेपालको लोकतन्त्रको यो माटोमा भन्ने भावना अगाडि नबढाउन्जेलसम्म पहाडका जनताहरूको राष्ट्रियताको भावनालाई एउटा तराजुमा तौलिने अनि मधेसका जनताहरूको राष्ट्रियताको भावनालाई अर्को तराजुमा तौलने एमालेका नेताहरूले जुन गल्ती गर्दै हुनुहुन्छ त्यसले देशमा लामो समयसम्म झगडालाई निम्त्याउनेछ। यो गल्ती नगर्नुहोस् दैव। एमालेका साथीहरू, सद्बुद्धि र चेत तपाईँहरूलाई चाँडै फर्कियोस् भन्ने म चाहन्छु। नेपालीलाई अर्को नेपालीसँग झगडा गराउने राजनीतितर्फ देशलाई नलैजानुस्। संविधान संशोधन गरेर मधेसका जनताहरूको पनि आकांक्षाका प्रतिनिधित्व गरौँ। सीके राउत भन्ने एउटा नेता मधेसमा उदाएका छन्, जसले अहिले हिंसाको कुरा गर्छन्, बन्दुकको कुरा गर्छन्। त्यहाँ बन्दुकको कुरा गर्ने नेताहरूलाई पनि हामी भन्न चाहन्छौँ, हिंसा र हतियारको बाटोबाट कहीँ पनि पुग्दैन। संसदको माध्यमबाट जनतालाई मालिक बनाएर जनताको आशीर्वाद थापेर मात्रै, अघि मैले भनेको जस्तो पुरपुरामा ल्याखेर होइन, बन्दुकको नोकबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने, हिंसाको माध्यमबाट सत्ता प्राप्त गर्न सकिन्छ भन्ने सोचका विरुद्ध शान्तिपूर्ण तवरले जनताको आशीर्वाद थापेर सत्तामा परिवर्तनका निम्ति, विकासको निम्ति काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण किर्तिपुरका जनताले देखाउनुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। र जानुभन्दा अगाडि म जोडले जय नेपाल भन्छु, मेरो आवाजलाई थिच्दै गरी जय नेपाल भन्नुहोला। जय नेपाल,